हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई दबाउनु। फटाफट खाना खानुपर्ने हुन्छ। अब म चाहिँ खाना खानु गइरहेको छु साथीहरू, देख्नु सक्नुहुने लगभग बिहानकै घाँस त दिन्छु। अनि म चाहिँ होइन साथीहरू, यो बाख्राहरूलाई फेरि यो उयो चाहिँ फिलिङ्गे पनि फुल्दैछ, देख्न सक्नुहुनेछ, फुलिसक्यो। अनि म चाहिँ मेरो छोरी लिएर फर्किँदैछु। कस्तो भात खाएको भिडियो नगर्दा कस्तो लाग्छ। सो साथीहरू, अब म चाहिँ सिम्बली बोकेर आउँदै। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, मलाई हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि साथीहरू, आजको नयाँ दिनको भिडियो सुरुवात गरिरहेको छु म चाहिँ है साथीहरू। अनि त्यसपछि साथीहरू, अब म चाहिँ के गर्नु गइरहेको छु भने नि होइन, अब मैले चाहिँ मम्मीको भात बसाइदिइसकेको छु। अनि अब म चाहिँ सब्जी बनाइदिनुको लागि आलु र उयो साग काटेको छु साथीहरू। अब यो चाहिँ मैले उयो गर्नुपर्ने हुन्छ साथीहरू, के भरे पकाउनु पर्ने हुन्छ है। म फल्याङ फुलुङ पकाइदिइहाल्छु साथीहरू एकैछिनमा। साथीहरू, देख्न सक्नुहुनेछ मेरो छोरीलाई चाहिँ उसको तुमाले बोक्नु भएको छ। अनि त्यसपछि ऊ चाहिँ डोकोमा आनन्दले ऊ त बसिरहेछ साथीहरू। अनि साथीहरू, हामीहरू चाहिँ कहाँ गएको भने अब यो सिम्बली खन्नुपर्ने छ साथीहरू, देख्न सक्नुहुनेछ। अब साँच्ची काट्ने त ल्याएन पनि, हातले नै भचाउनुपर्छ ल। सो साथीहरू, अब हामीहरू चाहिँ यो सिम्बली खन्नुको लागि आएको। अब सिम्बली खन्नुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला, आनन्दले मनोरञ्जन लिनुहोला साथीहरू। अब हामी चाहिँ खन्छौँ है साथीहरू, एकछिनमा भेटौँ ल। साथीहरू, हामीहरूले चाहिँ यति चाहिँ खन्यौँ है, उता पनि छ। अनि त्यसपछि मेरो छोरी हाई गरिदिनु छोरी, छोरी हाई हाई गरे साथीहरू, दिदीले सघाइराख्नु भएको छ। अनि त्यसपछि यता पनि छ साथीहरू, यता यता अलिअलि छ। अनि साथीहरू, अब हामी चाहिँ सिलासाङ्लो पार्दैछौँ साथीहरू। हाम्रो सिम्बली चाहिँ यो साल चाहिँ त्यति साह्रो फलेको छैन साथीहरू, र पनि खनेको साथीहरू। अब अन्तिममा के कति हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू। यस्तो छ है साथीहरू, घाम लागिरहेछ है। सो फाइनली साथीहरू, हामीहरूले चाहिँ सिम्बली पनि खनिसक्यौँ। उता दिदी अनि मैले अनि छोरी चाहिँ त्यहाँ, छोरी यता हेर। ऊ रहरी बोरी टिप्दैछ ऊ। अनि साथीहरू, अब म चाहिँ यो बोकेर जानुपर्ने छ है साथीहरू। धेरै भएन त यसपालि, त्यति धेरै फलेन साथीहरू सिम्बली, त्यही भएर हो। यता यस्तो खतरा छ है साथीहरू, यस्तो दामी छ, डाँडा काँडाहरू देख्न सक्नुहुनेछ साथीहरू। सो फाइनल साथीहरू, हामीले चाहिँ काम पनि सक्यौँ, अब घर जानुपर्ने हुन्छ साथीहरू। अब घरमा गएर भेटौँ है त साथीहरू। सो साथीहरू, म चाहिँ सिम्बली बोकेर आउँदैछु। अहिले कुकुर सुतिरहेछ साथीहरू। अनि त्यसपछि ओ साथीहरू, गल्यो हो। फाइनली साथीहरू, अब म यहीँ बिसाइदिन्छु यहाँनिर। आयो साथीहरू, ए यति सिम्बली गले साथीहरू, म गलेँ। उफ। अब चाहिँ साथीहरू, अब के गर्नुपर्ने हुन्छ भने अब खानाहरू खानुपर्ने हुन्छ साथीहरू। नानी नै आइपुगेको छैन, माथि आउँदैछ कि साह्रै गलियो साथीहरू। म त साथीहरू होइन, पाहाडतिर त फरुवा हुँदैन नि त, त्यो फरुवै मजाले चलाउन आउँदैन नि, ढुक ढुक खन्दाखेरि टाउकै थर्किन्छ कि साथीहरू। कस्तो साह्रो टाउको दुख्छ भने फरुवै चलाउन आउँदैन साथीहरू मलाई त। के भएको, चलाउने बानी छैन कि यस्तो फरुवा यहाँनिर देखेको पाहाडको जस्तो चपरै हुँदैन कि यतातिर। अनि साथीहरू गल्यो। ल त साथीहरू, मनोरञ्जन लिनु होला मेरो भिडियो हेरेर है साथीहरू। र अब म चाहिँ फटाफट खाना खानुपर्ने हुन्छ। अब म चाहिँ खाना खानु गइरहेको छु साथीहरू, देख्नु सक्नुहुनेछ गाईको घिउ, अचार, भात, अनि त्यसपछि दाल अनि साग।
यो चाहिँ साथीहरू मेरो पानी खाने हो। हेर्नु न, मेरो छोरीले चाहिँ साडी लाई मागेर, हेर्नु त है, ए छोका ल, साडी लाई मागेर साडी लगाइदिएको हेर्नु न सलको। लु नाचिदेऊ। अहै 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 गर न छोरी, अहै गर न।
सो साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ अब चाहिँ सिम्बली तास्नुको लागि स्टार्ट गरेको है साथीहरू। धेरै छ कि धेरै टाइम लाग्छ क्या साथीहरू मलाई अब यो उकाइसक्नु साथीहरू। अनि त्यहाँनिर हेर्नु न, कुकुर चाहिँ ओहोर दोहोर गरिरहेछ। अनि भाइ चाहिँ लुगा धोइराख्नु भएको छ साथीहरू। हेर्नु न, मेरो कुकुर पक्लक्कै सुतेको। अनि यो सिम्बली उकाएर चाहिँ उसिनेर नै होइन साथीहरू, जाँड पकाउनु पर्ने छ।
मैले चाहिँ यति गरेँ, अब यो सबै गर्नुपर्ने छ साथीहरू है। अब सो साथीहरू, म चाहिँ कहाँ गइरहेको छु भने म चाहिँ उँभो गइरहेको छु साथीहरू। म त आज कस्तो भात खाएको भिडियो बनाएको त कस्तो लाज लाज लाग्यो साथीहरू, नराम्रो केही नसोचिदिनु होला। अनि साथीहरू, म चाहिँ मेरो छोरी हेर्नु त साथीहरू, त्यहाँनिर कुद्दै कुद्दै जाँदैछ उँभो माथि है साथीहरू। ल लरी पनि गयो, उसलाई यो चप्पल लगाइदिनु जाँदैछु साथीहरू। ऊ माथि बोजूकोमा जाँदैछ कि साथीहरू ऊ चाहिँ। अनि त्यसपछि साथीहरू, म चाहिँ उँभो गइरहेको छु। छोरी त्यहाँ बस्नु त, चप्पल लाउनु न, चप्पल चप्पल। अनि साथीहरू, हाई गर, हाई गरिदिनु न, हाई। साथीहरूलाई हाई गर्नुभयो छोरीले। अनि त्यसपछि साथीहरू, हाम्रो चाहिँ फिलिङ्गे पनि फुल्दैछ, देख्न सक्नुहुनेछ, फुलिसकेको छ। अनि साथीहरू, ऊ माथि देख्न सक्नुहुनेछ, जेसिबीले खनिरहेछ। अनि साथीहरू, मेरो छोरी चाहिँ उसको बोजू भएकोमा गइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ बोजूकोमा, बोजूसँग हिँडेको अरे साथीहरू। हेर्नु त, हाम्रो करेसा बारी चाहिँ यस्तो छ है साथीहरू, घरदेखि अलिकति माथिपट्टि छ। मम्मीले चाहिँ आलु कोट्याएर ल्याउनु हुँदैछ, देख्न सक्नुहुनेछ। खोइ आलु देखाउनु त, कति छ? आलु छैन साथीहरू, आलुको बोट यस्तो खतरा आएको छ है। त्यो अलिकतिमा चाहिँ झ्याङ्गेको छ, उँभो चाहिँ छैन है त्यति। ल त साथीहरू, अनि यस्तो गर्ने साथीहरू। अनि म चाहिँ मेरो छोरी लिएर फर्किँदैछु। ऊ चाहिँ मानिरहेको छैन है साथीहरू। ऊ त्यहाँ त को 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 गर्ने। हेर्नु त साथीहरू, पोथीहरू। अनि साथीहरू, हाम्रो चाहिँ सोपहरू पनि यत्रो ठुलो ठुलो भइसक्यो है। लसुन चाहिँ यो पालि चाहिँ खासै राम्रो छैन साथीहरू, र पनि म खुसी नै छु। अनि साथीहरू, म चाहिँ यसलाई बोकेर घर जाँदैछु साथीहरू। अनि साथीहरू, हजुरहरूले चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो साथीहरू, नयाँ साथीहरू जोडिनु पऱ्यो। अनि साथीहरू, हाम्रो लोकल भ्लग हेर्नुको लागि हजुरहरू जोडिनु पऱ्यो साथीहरू। हाम्रो भिडियो के कस्तो हुन्छ हजुरहरूले प्रतिक्रिया दिनु होला है त साथीहरू। अनि साथीहरूले हेर्नु न हौ, यहाँ हाम्रो बाख्राहरू आएर चर्दैछ। ल ल ल ल ल ल ल ल ल ल, छ छ छ, हेर्नु त साथीहरू। अनि साथीहरू, म तपाईँहरूलाई अस्ति हामीले 10,000मा किनेको बाख्रा म देखाउनु गइरहेको छु साथीहरू। अनि यो चाहिँ मैले आज काटेको घाँस हो है। अनि साथीहरू, हामीले 10,000मा किनेको बाख्राहरू चाहिँ यिनीहरू नै हो है साथीहरू, देख्न सक्नुहुनेछ। हाम्रो बाख्राहरू चाहिँ यिनीहरू हो। यसले अघि घाँस चोरेर खाएछ नि त यो चोर्नीले। अनि साथीहरू, हाम्रो बाख्रा चाहिँ यो हो है। यो चाहिँ खासै मजाले अघाएको छैन कि के हो? ला साथीहरू, हेर्नु न, यिनले त खोले पकाएछ। ओमोइ ओमोइ, आइज न हौ।
यो चाहिँ टम्म अगाएर छ कि साथीहरू, यो पनि, यो चाहिँ अगाएको कि नअगाएको साथीहरू, अगाएको कि नअगाएको नि, अगाएको कि नअगाएको। अनि साथीहरू सुन्न बाख्री, मलाई दुईवटा बोका, कालो कालो बोका पाइदियो ल, काले बोका है। अनि त्यसपछि चाहिँ यहाँ सुन्न, अनि धेरै पैसा कमा आउँछ क्या तेरो नानीहरू बेचेपछि, होइन त साथीहरू? यिनीहरूले बोका चाहिँ पायो भने नि साथीहरू, त्यसलाई पोसाएर बेचेपछि धेरै पैसा आउँछ नि त, पैसा है साथीहरू। अनि साथीहरू म चाहिँ घाँस चाहिँ लगाइदिन्न है, यो नसकाइन्जेलसम्म म चाहिँ घाँस चाहिँ लगाइदिन्न। सुके पनि खानुपर्छ, कुहिए पनि यो चाहिँ खाइसक्नु नै पर्छ साथीहरू यिनीहरूले चाहिँ होइन। त्यही भएर हो साथीहरू, 10,000को बाख्रा देख्न सक्नुहुनेछ। यहाँ हेर्नु न साथीहरू, यस्तो फोहोर बनाएको छ। छोरी यता हेर्नु, टेङ्गे टेङ्गेले टेङ्गे टेङ्गे टेङ्गेले टेङ्गे टेङ्गे। अनि साथीहरू मेरो छोरी चाहिँ मुतेर यस्तो हालत बनाएको छ कि आमै, यसकले त्यसरी हेर्नु त साथीहरू, त्यसरी बसेर इस गरेको अरे। अब लुगा फेरिदिनु पर्ने छ साथीहरू मेरो छोरीको। उसको बाख्रा पो त मेहाङमाको मे पो हो त। तिम्रो मे हो क्या? खोले चाहिँ यिनीहरूले पोखाएछ साथीहरू, हेर्नु त यहाँनिर यत्रो खोले पोखाएछ नि यिनीहरूले, खाँदैछ खाँदैछ। साथीहरू म चाहिँ यो चाहिँ फालिदिन्छु, साह्रै यहाँनिर झ्याउस भयो क्या। यहाँ मुनि यहाँ बाबाले बनाइदिनु भएको छ कि यो बाख्राको घाँसको उतहरू फ्याल्ने। यिनीहरू चाहिँ छ नि साथीहरू, यिनीहरू चाहिँ हाम्रो बाख्राहरू सुत्ने ठाउँ हो। अनि त्यसपछि साथीहरू अब आज यिनीहरूलाई यति घाँस भएपछि पुग्छ, अब यति भएपछि पुग्छ है साथीहरू हाम्रो बाख्राहरूलाई चाहिँ। म चाहिँ यति नै गर्छु, के गर्छु भन्ने नै होइन साथीहरू, बिहान उठ्छु अनि त्यसपछि खोले बेलुकी नै बसाइराखेको हुन्छु, अनि उठेर तताएर दिन्छु, अनि एकछिनमा घाँस लगाइदिन्छु, अनि 12-1 बजीसम्म थाम्छ साथीहरू। अनि फेरि लगभग बिहानकै घाँस त दिन्छु साथीहरू म यिनीहरूलाई, अन्त घाँसै लगाइदिन्न र पनि घाँस निकालेको छौँ है यति, अब यो भोलि दिन्छु। अनि साथीहरू अब म चाहिँ के गर्नुपर्ने छ भने भात सब्जी, अनि त्यसपछि बाख्राहरूलाई कुँडोहरू पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्नु न हाम्रो त कति छिटो लिची पनि फुल्नु पो थाल्दैछ, हेर्नु त है साथीहरू, के अचम्म हो। हेर्नु त है लिची फुल्दैछ साथीहरू, हाम्रो लिचीको बोट चाहिँ यत्रो ठुलो भइरहेछ साथीहरू, क्लियर आइदैन हो यतिको। अनि साथीहरू म चाहिँ अब के गर्नुपर्ने छ भने नि होइन साथीहरू, अब म चाहिँ खाना बनाउनु पर्ने छ साथीहरू। देख्न सक्नुहुनेछ यो छोरीको खाना अघि खाजा बनाएर दिएको नि त। अनि त्यसपछि अब म चाहिँ खाना बनाउँछु साथीहरू। कति बज्यो भने अहिले चाहिँ लगभग 4 बजी, 4 बज्नु लाग्यो साथीहरू। अब खाना बनाउनु पर्ने हुन्छ, म त छिट्टै बनाउँछु, नानीले भरे काम गर्नु दिँदैन नि त, अनि त्यही भएर छिटो छिटो बनाउनु पर्ने हुन्छ साथीहरू। ल त साथीहरू भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब म चाहिँ फटाफट खानाहरू बनाउनु पर्ने छ साथीहरू, मम्मीको पनि बनाइदिनु पर्ने छ। मम्मीहरू चाहिँ काम गर्नुहुँदैछ कि अनि भ्याउनु हुँदैन, त्यही भएर हो साथीहरू। सो फाइनली साथीहरू आज चाहिँ अर्को दिन भइसकेको छ। अनि म चाहिँ हिजो चाहिँ होइन साथीहरू, म खानासाना दुईतिरको बनाउँदाखेरि मैले भिडियो पुरा गर्न सकिनँ है साथीहरू, त्यसको लागि सरी। अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई दबाउनु नभुल्नु होला साथीहरू। अब आजलाई यति भन्दै अर्को भिडियोमा म आउने नै छु। र साथीहरू अर्को कुरा, हजुरहरूले हजुरहरूको अमूल्य समय हेरेर भिडियो पुरा हेरिदिनु भएकोमा thank you so much साथीहरू। अनि त्यसपछि ल ल साथीहरू भिडियोलाई प्लिज स्किप चाहिँ नगरिकन पुरै हेरिदिनु होला भन्दै आजलाई बाई बाई।